विश्वको ध्यान अहिले मध्यपूर्वमा जारी इरान युद्धमा केन्द्रित छ, तर यो युद्धको बाछिटाले पृथ्वीको अर्को कुनामा अवस्थित प्राय शान्त र ओझेलमा परेको एउटा सानो टापु समूहलाई अचानक भू-राजनीतिक ज्वालामुखीमा परिणत गरिदिएको छ। त्यो क्षेत्र हो फकल्याण्ड टापु। बेलायतले यसलाई फकल्याण्ड भन्ने गर्छ भने अर्जेन्टिनाले आफ्नो भाषामा इस्लाम माल्भिनास भन्ने गर्छ। करिब 2 शताब्दीदेखि बेलायतको नियन्त्रणमा रहेको 12,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो टापु अहिले संसारकै सबैभन्दा संवेदनशील भूराजनीतिक विवादको केन्द्र बनेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 1982 को युद्धमा गोर्खा सैनिकहरूले समेत भाग लिएको फकल्याण्ड टापु अहिले फेरि किन विवादको केन्द्र बन्न पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। संसारको ध्यान अहिले मध्यपूर्वमा जारी इरान युद्धमा केन्द्रित भइरहेका बेला अमेरिकी रक्षा मन्त्रालयबाट हालै लिक भएको एउटा गोप्य मेमोले विश्व राजनीतिमा ठूलो खलबल पैदा गरिदिएको छ। सन् 2026 को अप्रिल महिनामा सार्वजनिक भएको उक्त मेमो अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले फकल्याण्ड टापुको विवादमा वासिङटनको दशकौं पुरानो तटस्थताको नीतिलाई पूर्ण रूपमा त्याग्ने र अर्जेन्टिनाको सार्वभौम सत्ताको दाबीलाई औपचारिक समर्थन गर्ने तयारी गरिरहेको छ। यो नाटकीय र अप्रत्याशित कूटनीतिक फेरबदलका पछाडि मुख्य दुईवटा कारणहरू सक्रिय रहेको देखिन्छ, जहाँ पहिलो कारण त इरान युद्धका कारण बेलायतसँग बढेको चरम तिक्तता हो भने दोस्रो कारणमा ट्रम्प र अर्जेन्टिनी राष्ट्रपति हेभियर मिलेई बीचको गहिरो वैचारिक घनिष्ठता हो, जहाँ ट्रम्पले आफ्नो सबैभन्दा पुरानो सहयोगी राष्ट्र बेलायत विरुद्ध एउटा कठोर प्रतिशोध साध्न खोजेको उक्त मेमोमा प्रष्ट हुन्छ। केही समय अघि हिन्द महासागरमा रहेको आफ्नो उपनिवेश चागोस टापु समूह मौरिससलाई फिर्ता गर्ने निर्णय गर्नु नै वास्तवमा यतिबेला अमेरिका र बेलायत बीच तिक्तता बढ्नुको मुख्य कारण हो। ऐतिहासिक रूपमा चागोस टापु समूहको वास्तविक स्वामित्व मौरिससको भए तापनि विगत लामो समयदेखि यो क्षेत्र बेलायतको नियन्त्रणमा थियो, जसले यस टापु समूहको सबैभन्दा ठूलो टापु डिएगो गार्सियालाई अमेरिकी सेनालाई रणनीतिक अखडाका रूपमा प्रयोग गर्न दिएको थियो। अन्तर्राष्ट्रिय कूटनीति र कानुनी दबाव बढेपछि बेलायतले चागोस टापु समूहको औपचारिक सार्वभौम सत्ता र कानुनी स्वामित्व यसको वास्तविक हकदार मौरिससलाई नै फिर्ता बुझाउने ऐतिहासिक सम्झौता गर्यो। तर यो स्वामित्व हस्तान्तरण गर्दा बेलायतले एउटा विशेष रणनीतिक शर्त राख्यो। त्यो शर्त अनुसार बेलायतले चागोस टापुको स्वामित्व मौरिससलाई सुम्पिए पनि त्यहाँ अवस्थित डिएगो गार्सिया सैन्य अखडा रहेको निश्चित क्षेत्र भने आगामी 99 वर्षका लागि आफैले मौरिससबाट पुनः भाडामा लिने व्यवस्था गर्यो, जसलाई कूटनीतिक भाषामा लिज ब्याक भनिन्छ। रोचक कुरा त डिएगो गार्सियामा अमेरिकी सेना रहे तापनि यसको भाडा भने बेलायतले वार्षिक 101 मिलियन पाउन्डको दरले मौरिससलाई बुझाउने गर्छ। पछिल्लो समय अमेरिकाले यसको भाडा सिधै मौरिससलाई नबुझाए पनि बेलायतले अमेरिकी बेस सुरक्षित गरिदिनका लागि आफ्नै रक्षा बजेटबाट मौरिसस सरकारलाई अर्बौं रुपियाँ भाडा बुझाउने गरेको छ। यसको मतलब उक्त टापुको कानुनी मामिला मौरिसस बने पनि त्यो सैन्य अखडाको रेखदेख र अमेरिकी सेनाको सुरक्षा सुनिश्चित गर्ने जिम्मा बेलायत मातहत नै रहने लिखित सहमति भयो। हो, अब विवाद यहीँबाट सुरु हुन्छ। केही समय अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरको यो निर्णयप्रति घोर आपत्ति जनाएका छन्। ट्रम्पको डर यो हो कि बेलायतले मौरिससलाई यो टापु सुम्पिनुको मतलब अमेरिकालाई कमजोर बनाउनु हो, किनकि मौरिसस चीनको नजिक भएको हुँदा चीनले कुनै पनि बेला अमेरिकी बेसको जासुसी गर्न सक्दछ। त्यसो त अमेरिकाको आपत्ति यतिमै सीमित छैन। पछिल्लो 40 दिने युद्धमा जब अमेरिकाले डिएगो गार्सिया बेसबाट आफ्ना घातक V2 stealth bomber विमानहरू उडाउन खोज्यो, तब अमेरिकालाई त्यहाँ बेलायतकै कारण कानुनी अड्चन आइलाग्यो। कानुनी सम्झौता अनुसार बेलायतले 99 वर्षका लागि सैन्य बेस चलाउन पाउने भनिएको भए तापनि अब टापुको सार्वभौम मालिक मौरिसस भइसकेको थियो। मौरिसस एउटा असंलग्न राष्ट्र भएकोले आफ्नो भूमि अर्को देशमाथि आक्रमण गर्न प्रयोग हुन नदिने अन्तर्राष्ट्रिय कानुनको अडान बेलायतले लियो र अमेरिकालाई यो बेस प्रयोग गर्न पूर्ण प्रतिबन्ध लगाइदियो। यसरी बेलायतले चागोस टापु मौरिससलाई हस्तान्तरण गरेर अमेरिकाको सैन्य रणनीतिलाई कमजोर बनाएको र सङ्कटको घडीमा आफ्नो प्रमुख सैन्य अखडा प्रयोग गर्न नदिएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेलायतसँग चरम क्रुद्ध बन्न पुगे।
बेलायतको यही निर्णयलाई ट्रम्प प्रशासनले प्रतिशोध स्वरूप बेलायती साख गिराउनका लागि अर्जेन्टिनाका राष्ट्रपति मिलेईलाई फकल्याण्ड टापु सुम्पिने नयाँ भूराजनीतिक खेल सुरु गरेका छन्। चागोसको नजिर फकल्याण्डको कथा। अर्कोतर्फ यो भूराजनीतिक टकराव अर्जेन्टिनाका कट्टर कट्टर दक्षिणपन्थी राष्ट्रपति हेभियर मिलेईका लागि एउटा ठूलो पुरस्कार र बेलायत विरुद्ध लड्ने सबैभन्दा बलियो कूटनीतिक हतियार साबित भएको छ। ट्रम्प र मिलेई बीच असाध्यै गहिरो वैचारिक र व्यक्तिगत सम्बन्ध छ, जसका कारण ट्रम्पले मिलेईलाई अन्तर्राष्ट्रिय मञ्चमै आफ्नो मनपर्ने राष्ट्रपति भन्ने गरेका छन्। मिलेईले यही मित्रता र चागोस टापुको घटनालाई एउटा अकाट्य नजिर बनाउँदै बेलायतमाथि कूटनीतिक दबाव बढाएका छन्। उनको सिधा र तार्किक प्रश्न छ, यदि बेलायतले हिन्द महासागरको चागोस टापु र डिएगो गार्सियाको स्वामित्व मौरिससलाई फिर्ता गरेर आफू भाडावाला बन्न तयार हुन्छ भने दक्षिण एटलान्टिक महासागरमा रहेको अर्को अनौपचारिक अवशेषका रूपमा रहेको फकल्याण्ड टापु अर्जेन्टिनालाई किन सुम्पिन मिल्दैन? मिलेईले यही चागोस मोडेल फकल्याण्डमा पनि लागू गर्न सकिने प्रस्ताव अघि सारेका छन्। जसरी बेलायतले मौरिससलाई मालिक स्वीकारेर सैन्य अखडा भाडामा लियो, त्यसैगरी बेलायतले फकल्याण्डको सार्वभौम सत्ता अर्जेन्टिनालाई बुझाएर त्यहाँका ब्रिटिस नागरिक र सैन्य पूर्वाधारका लागि अर्जेन्टिनासँग दीर्घकालीन सम्झौता गर्न सक्छ भन्ने मिलेईको कूटनीतिक चाल छ। मिलेईले आफ्नो सम्पूर्ण विदेश नीति ट्रम्पको इसारामा अगाडि बढाउँदै इजरायल र इरान मुद्दामा अमेरिकालाई बिना शर्त साथ दिएका छन्। यही वफादारीको गुण तिर्न र आफ्नो वैचारिक मित्रलाई राजनीतिक फाइदा पुर्याउन ट्रम्पले फकल्याण्डको सार्वभौम सत्ता अर्जेन्टिनालाई सुम्पिन कूटनीतिक मद्दत गर्ने योजना बनाएका छन्। तर यहाँ इतिहासले एउटा रोचक र उल्टो मोड लिएको छ। सन् 1982को फकल्याण्ड युद्धमा अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन र बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरको असाधारण कूटनीतिक तथा व्यक्तिगत मित्रताका कारण अमेरिकाले अर्जेन्टिनालाई धोका दिएर बेलायतलाई गुप्तचर र मिसाइल सहयोग गरेको थियो, जसले गर्दा बेलायतले युद्ध जित्यो। तर आज 2026मा आएर इतिहास ठ्याक्कै उल्टिएको छ। ट्रम्प र मिलेईको नयाँ दक्षिणपन्थी समीकरणका कारण अमेरिकाले आफ्नै ऐतिहासिक मित्र बेलायतको खुट्टा तानिरहेको छ, जसलाई सन् 1956को स्वेज नहर सङ्कटपछिकै सबैभन्दा ठूलो एङ्ग्लो अमेरिकन कूटनीतिक दरार मानिएको छ। मिलेईको यो चागोस जस्तै फकल्याण्ड किन नमिल्ने भन्ने प्रश्नले बेलायती संसद र कूटनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। बेलायतले आधिकारिक रूपमा चागोस र फकल्याण्डको तुलना हुनै नसक्ने भन्दै मिलेईको दाबीलाई खारेज त गरेको छ, तर कूटनीतिक रूपमा बेलायत रक्षात्मक बन्न पुगेको छ। बेलायतको तर्क छ कि चागोस टापुमा कुनै रैथाने नागरिक थिएनन्, तर फकल्याण्डमा 3600 भन्दा बढी ब्रिटिस नागरिकहरू पुस्तौंदेखि बसिरहेका छन्, जसले 2013को जनमत सङ्ग्रहमा 79.8% मत दिएर बेलायतमै रहने इच्छा जाहेर गरिसकेका छन्। त्यसैले त्यहाँ आत्मनिर्णयको अधिकार लागू हुन्छ। तर मिलेई यो तर्क मान्न तयार छैनन्। उनले अन्तर्राष्ट्रिय मञ्चमा यो कुरा स्थापित गर्न खोज्दैछन् कि यदि बेलायतले अन्तर्राष्ट्रिय कानुन र अदालतको डरले चागोस टापु छोड्न बाध्य भयो भने फकल्याण्डमा पनि उसले ढिलो चाँडो घुँडा टेक्नै पर्छ। अझ त्यसमाथि व्हाइट हाउसमा बसेका ट्रम्पले अर्जेन्टिनाको यो तर्कलाई भित्रभित्रै बलियो बनाइदिएपछि बेलायत इतिहासमै पहिलो पटक फकल्याण्ड मुद्दामा अन्तर्राष्ट्रिय मञ्चमा पूर्ण रूपमा एक्लिने खतरा बढेको छ। हिजो बेलायतले चागोस टापु मौरिससलाई हस्तान्तरण गरेर अमेरिकी सैन्य स्वार्थमा धक्का पुर्याए पनि आज ट्रम्पले त्यसैलाई नजिर बनाएर प्रतिशोध लिन खोज्दा बेलायती साम्राज्यको अन्तिम औपनिवेशिक विरासतमै धक्का लागेको छ। फकल्याण्ड टापुमा गोर्खा सैनिक। सन् 1982को फकल्याण्ड युद्धको ऐतिहासिक गहिराई र नेपालको गोर्खा सैनिकको प्रसङ्गलाई केलाउँदा यसले तत्कालीन सैन्य इतिहासमा निकै ठूलो मानसिक तरङ्ग पैदा गरेको देखिन्छ। दक्षिण एटलान्टिक महासागरमा अवस्थित यस टापुमाथि अर्जेन्टिनाको सेनाले 2 अप्रिल 1982मा अचानक जल र थल मार्गबाट 680 भन्दा बढी आधुनिक कमान्डोसहित सरप्राइज आक्रमण गरी नियन्त्रण कायम गरेको थियो। त्यो समयमा टापुमा केवल 68 जना ब्रिटिस रोयल मरिन्स सैनिकहरू मात्र तैनात भएकोले अर्जेन्टिनी फौजले उनीहरूलाई 48 घण्टाभित्रै आत्मसमर्पण गराउन सफल भयो। तर बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरले यस औपनिवेशिक कब्जाका विरुद्ध कडा सैन्य प्रतिकार गर्ने निर्णय गर्दै झन्डै 13,000 किलोमिटर टाढा आफ्नो नौसैनिक र वायुसैनिक टास्क फोर्स परिचालन गरिन्।
यसै महान सैन्य अभियानको अग्रपंक्तिमा ब्रिटिस सेनाको अभिन्न हिस्साका रूपमा नेपालका वीर गोर्खा सैनिकहरू First Battalion Seventh Duke of Edinburgh's Own Gorkhas Rifles सामेल थिए, जसको मैदानमा उपस्थितिले मात्रै पनि अर्जेन्टिनी सेनाको मनोबल ध्वस्त पारिदिएको थियो। फकल्यान्डको दुर्गम र चिसो युद्धभूमिमा गोर्खाहरूको आगमनको खबर फैलिनासाथ अर्जेन्टिनी सिपाहीहरूमाझ एउटा गम्भीर मानसिक त्रास व्याप्त हुन पुग्यो। ब्रिटिस फौजले आफ्ना रैथाने सैनिकहरूभन्दा पनि डरलाग्दा र अकाट्य लडाकुहरू युद्धमा उतारेको प्रचार भएपछि अर्जेन्टिनी सञ्चार माध्यमहरूले आफ्ना युवा सिपाहीहरूलाई मनोवैज्ञानिक रूपमा जोगाउन गोर्खाहरू मान्छे खाने क्रूर सिपाही हुन् भन्ने सम्मको भ्रामक र अनौठो अफवाह फैलाएका थिए। तर यो भ्रम नै उनीहरूका लागि प्रत्युत्पादक साबित भयो। युद्धको अन्तिम चरणमा फकल्यान्डको राजधानी स्ट्यानली कब्जा गर्नका लागि रणनीतिक रूपमा सबैभन्दा महत्त्वपूर्ण र अभेद्य मानिएको माउन्ट विलियमको पहाडी किल्ला तोड्ने जिम्मेवारी गोर्खा बटालियनलाई दिइएको थियो। जब नेपाली गोर्खा सैनिकहरू आफ्नो परम्परागत धारिलो हतियार खुकुरी चम्काउँदै पहाडतिर अघि बढे, तब उनीहरूको सामना गर्ने साहस अर्जेन्टिनी सिपाहीहरूमा रहेन। गोर्खाहरूको वीरता, अनुशासन र खुकुरीको डरकै कारण अधिकांश अर्जेन्टिनी फौज युद्ध नै नगरी ब्यारेक र हतियार छोडेर मैदानबाट भागेका थिए भने कतिपयले अगाडि पर्नासाथ लम्पसार परेर आत्मसमर्पण गरेका थिए। यस 74 दिने भीषण युद्धमा 255 ब्रिटिस सैनिक र 649 अर्जेन्टिनी सैनिकले ज्यान गुमाए भने कैयौं गोर्खा सैनिकहरू घाइते भए। बेलायतले युद्ध जितेसँगै अर्जेन्टिनाको सैन्य शासन ढल्यो र त्यहाँ लोकतन्त्रको पुनर्बहाली भयो, जसको जस अप्रत्यक्ष रूपमा गोर्खाहरूको वीरतालाई पनि जान्छ। तर अर्कोतर्फ यस युद्धले नेपालको कूटनीतिक वृत्तमा एउटा गम्भीर सङ्कट र सकस पैदा गरिदिएको थियो। तत्कालीन समयमा नेपाल विश्व मञ्चमा एउटा दृढ असंलग्न राष्ट्रका रूपमा स्थापित थियो। यस्तो अवस्थामा नेपाली नागरिकहरूले बेलायतको साम्राज्यवादी स्वार्थका लागि अर्जेन्टिना विरुद्ध युद्ध लडेको भन्दै अन्तर्राष्ट्रिय मञ्च, विशेष गरी ल्याटिन अमेरिकी र कतिपय अफ्रिकी देशहरूले नेपालको कडा आलोचना गरे। उनीहरूले नेपालले आफ्ना नागरिकहरूलाई विदेशी भूमिमा भाडाका सैनिकका रूपमा प्रयोग गर्न दिएको आरोप लगाए, जसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई केही समयका लागि कूटनीतिक रक्षात्मक स्थितिमा पुर्याएको थियो। युद्धपछिका वर्षहरूमा अर्जेन्टिनी सैन्य भाष्य, संस्मरण र लोकप्रिय कथाहरूमा गोर्खा सैनिकहरूलाई बेलायती साम्राज्यका अत्यन्त भयावह र कठोर योद्धाका रूपमा चित्रण गरिएको पाइन्छ। धेरै अर्जेन्टिनी सैनिकहरूका अनुभवमा युद्ध मैदानमा गोर्खाहरूको खुकुरी र उनीहरूको युद्ध कौशल एक प्रकारको मनोवैज्ञानिक त्रासको प्रतीक बनेको उल्लेख गरिएको भेटिन्छ। इतिहासकारहरूका अनुसार यस्ता कथाहरूको केही भाग वास्तविक युद्ध अनुभवमा आधारित भए पनि धेरै पक्ष युद्धकालीन प्रचार, सैनिक मनोविज्ञान र पराजयपछिको राष्ट्रिय भावनासँग मिश्रित थिए। त्यसैको प्रभावस्वरूप आज पनि ल्याटिन अमेरिकाका केही वृत्तहरूमा नेपाल र गोर्खाको पहिचानलाई साहसी तर रहस्यमय सैन्य संस्कृतिका रूपमा हेर्ने प्रवृत्ति देखिन्छ। आज फकल्यान्डको प्रश्न केवल यो टापु कसको हो भन्ने विवादमा सीमित छैन। यसको गहिराईमा हेर्ने हो भने यहाँ तीनवटा समानान्तर युद्ध चलिरहेका छन्। पहिलो, बेलायत र अर्जेन्टिना बीचको ऐतिहासिक सार्वभौम सत्ताको सङ्घर्ष, दोस्रो, अमेरिका र बेलायत बीचको रणनीतिक अविश्वास र तेस्रो, विश्वव्यापी रूपमा औपनिवेशिक युगको अन्तिम अवशेषहरूलाई समाप्त गर्ने नयाँ वैचारिक बहस। यही कारणले फकल्यान्ड अब एउटा टापु मात्र नभई 21औं शताब्दीको भूराजनीतिक टेस्ट केस बन्न पुगेको छ। यदि चागोस मोडेललाई उदाहरण बनाएर अन्तर्राष्ट्रिय समुदायले फकल्यान्डमाथि पनि पुनर्विचार गर्न थाल्यो भने त्यसको प्रभाव केवल बेलायतसम्म सीमित रहने छैन, यसले विश्वभर रहेका अन्य विवादित भूभागहरूमा समेत नयाँ बहस र अस्थिरताको ढोका खोल्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।